हेलो फ्रेन्ड्स एन्ड नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र आज चाहिँ हामीहरू युकेको एकदमै ब्रुटल केसको बारेमा कुरा गर्न जाँदैछौँ, केली एनी बेट्सको केसको बारेमा। र यो केसको बारेमा कुरा गर्दाखेरि चाहिँ मान्छेहरूले प्राय जापानको जुनको फुरुतोवाला केस पनि मेन्सन गरिरहेको हुन्छ। र त्यो चाहिँ किन भन्दाखेरि यो केसमा पनि जुनकोलाई जस्तै नै टर्चर दिएको थियो भिक्टिमलाई। सो आजको केस स्टार्ट गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको केस चाहिँ एकदमै ब्रुटल हुनेवाला छ र एकदमै ग्राफिक डिटेलमा कुराहरू गरिनेछ। सो यदि कसैलाई यस्तो कुराहरू सुन्दाखेरि गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ भने उहाँहरूले अहिले नै भिडियो स्किप गर्न सक्नुहुन्छ। सो आजको केसतर्फ लागौँ। केलीको जन्म 1978 को 18 मेमा इङ्ल्यान्डको ग्रेटर म्यान्चेस्टरमा भएको थियो र उनको चाहिँ जेठो दाइ थियो र कान्छो भाइ थियो र उनी चाहिँ मिडल चाइल्ड थिइन्। केली चाहिँ सानैदेखि नै एकदमै कन्फिडेन्ट भएको र इन्डिपेन्डेन्ट टाइपकी थिइन् र उनी चाहिँ सानैदेखि नै आफूभन्दा ठुलो एजकोहरूसँग चाहिँ छिटो घुलमिल हुने गर्थिन्। स्पेसली बुजुर्गहरूसँग, हजुरबुवा हजुरआमाहरू जस्तोहरूसँग चाहिँ एकदमै छिटो घुलमिल हुने गर्थिन्। त्यही आफूभन्दा ठुलो एजको मान्छेहरूसँग चाहिँ घुलमिल गर्ने भएको कारणले गर्दा चाहिँ उनी सानो उमेरदेखि नै एकदमै म्याच्योर टाइपकी र एकदमै सोचेर बोल्ने गर्थिन् र उनी चाहिँ एकदमै बब्ली टाइपकी थिइन्, एकदमै चुलबुली टाइपकी थिइन्। सो त्यही कारणले गर्दा पनि उनलाई सबैजनाले, स्पेसली ठुलो मान्छेहरूले चाहिँ उनलाई एकदमै मन पराउने गर्थे। अनि उनले चाहिँ एउटा महिलाको टिमबाट चाहिँ हकी खेल्ने गर्थिन् र त्यो टिममा चाहिँ फेरि सबैभन्दा कान्छी उनी थिइन्, बाँकीको सबै महिलाहरू चाहिँ एकदमै ठुलो ठुलो लाइक म्याच्योर एडल्टहरू थिए र उनी चाहिँ त्यो ग्रुपमा पछि गोलर भएकी थिइन्। सो उनी चाहिँ प्रायः जस्तो आफूभन्दा ठुलो एजकोहरूसँग नै टाइमहरू स्पेन्ड गर्ने गर्थिन्। अनि केली चाहिँ एकदमै ज्ञानी थिइन्, खासै ट्रबलहरूमा प्रब्लमहरूमा पर्ने गर्दैन थिइन्, बाउआमालाई पनि खासै त्यस्तो दुःख दिने खालकी थिएनन् र सानै उमेरदेखि नै एकदमै एम्बिसियस टाइपकी र उनलाई चाहिँ कसरी पैसा कमाऊँ भनेर हुने गर्थ्यो। सो त्यही कारणले गर्दा पनि उनले चाहिँ बेबी सेटिङको काम गर्न थालेकी थिइन्। अब दिनभरि स्कुल जान्थिन् भने बेलुका आएर चाहिँ अब नेबरको बच्चाहरूलाई चाहिँ बेबीसिट गर्ने गर्थिन्। अनि त्यही बेबी सिटिङको काम गर्ने बेलामा चाहिँ उनको भेट एकजना पुरुषसँग भएको थियो, जेम्स प्याटरसन स्मिथ भन्ने। अनि जेम्स चाहिँ खासमा केलीले जुन घरमा बेबीसिट काम गर्ने गर्थिन् त्यही उनले हेर्ने बच्चाको चाहिँ प्यारेन्ट्सको साथी थियो। अनि जेम्सले केलीलाई देख्ने बित्तिकै उनी चाहिँ एकदमै एट्र्याक्ट भएका थिए र उनले सुरुको दिनदेखि नै केलीलाई चाहिँ पुरै फ्लर्ट गर्न स्टार्ट गरेका थिए। र अर्को कुरा चाहिँ जेम्स चाहिँ केलीभन्दा उमेरमा एकदमै ठुलो थियो। अनि उनीहरू फर्स्ट टाइममा भेटेको दिनमा चाहिँ केली अब आफ्नो काम सकाएर घर फर्किने बेलामा जेम्सले चाहिँ म तिमीलाई घर छोडिदिन्छु भनेर भनेका थिए। अनि केली अब पहिलेदेखि नै आफूभन्दा ठुलो उमेरकोहरूसँग सङ्गत गरेको कारणले गर्दा पनि उनलाई चाहिँ जेम्सले इन्ट्रेस्ट देखाउँदाखेरि उनी चाहिँ एकदमै मक्ख परेकी थिइन्, उनलाई चाहिँ एकदमै राम्रो फिल भइरहेको थियो। त्यसपछि उनीहरू दुईजनाको भेट्ने क्रम चाहिँ बढ्दै गयो र उनीहरू दुईजना चाहिँ बिस्तारै बिस्तारै क्लोज पनि हुँदै गइरहेका थिए। र जेम्स चाहिँ केलीको स्कुल बाहिर केलीलाई लिनको लागि भनेर आउने गर्थे। सो त्यसरी चाहिँ उनीहरू डेली भेट्ने, अब कुराकानी गर्ने गर्दा गर्दा उनीहरू रिलेसनसिपमा पनि बसे। र सबैभन्दा मेन कुरा चाहिँ बिर्सिनु नहुने कुरा चाहिँ केली त्यो बेलामा जम्मा 14 वर्षकी थिइन् र यो जेम्स भन्ने मान्छे चाहिँ एकदमै ठुलो थियो, एकदमै ठुलो एडल्ट थियो। अनि टिनेजको टाइममा केलीलाई अब त्यति धेरै एटेन्सन, त्यति धेरै माया दिने मान्छे पाएकोमा चाहिँ उनी एकदमै खुसी थिइन्। उनीहरू दुवैजनाले झन् धेरै टाइमहरू स्पेन्ड गर्न थाले र जति टाइमसँगै बिताउन थाले, जति टाइम अगाडि बढ्दै गइरहेको थियो जेम्स चाहिँ उनलाई लिएर त्यति नै कन्ट्रोलिङ हुँदै गइरहेको थियो। उनले चाहिँ हरेक कुराको लागि चाहिँ केलीलाई अब जबरजस्ती गर्ने, डिमान्डिङ गर्ने, फोर्स गर्ने, यो नगर त्यो नगर, यहाँ नजा त्यहाँ नजा भनेर चाहिँ पुरै कन्ट्रोल गर्न थालिसकेका थिए र उनले बिस्तारै बिस्तारै केलीलाई पुरै ग्रुमिङ गरिरहेका थिए। अनि जेम्सलाई राम्रोसँग थाहा थियो कि केली चाहिँ आफ्नो फ्यामिलीसँग, आफ्नो प्यारेन्ट्ससँग चाहिँ एकदमै क्लोज थिइन्। उनले चाहिँ आफ्नो सबै कुराहरू चाहिँ आफ्नो फ्यामिलीलाई सुनाउने गर्थिन्। सो जेम्सले चाहिँ केलीलाई पुरै म्यानिपुलेट गरेर कन्भिन्स गरिसकेको थियो कि आफ्नो फ्यामिलीलाई चाहिँ उनीहरूको रिलेसनसिपको बारेमा नभन्नु भनेर। र अर्को चाहिँ के पनि थियो भने केली चाहिँ त्यो बेलामा जम्मा अब 14 वर्षकी थिइन्, माइनर थिइन्। सो यदि केही गरेर केली चाहिँ एडल्टसँग रिलेसनसिपमा बसेको थाहा पायो भने, जेम्ससँग रिलेसनसिपमा बसेको थाहा पायो भने जेम्सलाई नै प्रब्लम हुनसक्छ भनेर पनि उनले चाहिँ केलीलाई कसैलाई पनि नभन्नु भनेर फकाएको थियो। अनि केलीको बुवा आमाले केलीलाई पुरै अब्जर्भ गरिरहेका थिए। केली चाहिँ धेरै जस्तो बाहिर निस्किने, बाहिरै टाइम स्पेन्ड गर्ने, घरमा अब आफ्नो फ्यामिलीसँग पनि धेरै टाइम स्पेन्ड नगर्ने, कुराहरू नगर्ने भएको कारणले गर्दा केलीको बुवा आमाले चाहिँ केलीलाई डाइरेक्ट सोधे कि तिम्रो चाहिँ कतै बोयफ्रेन्ड छ, के छ, कस्तो हो, किन प्राय बाहिरै हुन्छौ, घरबाट खालि बाहिर निस्किन्छौ यताउता भनेर क्वेसन गर्न थालेपछि केलीले चाहिँ भने कि मेरो चाहिँ बोयफ्रेन्ड छ, मेरो बोयफ्रेन्डको नाम चाहिँ डेभ स्मिथ हो भनेर उनले भनिन्। र उनले चाहिँ अर्को के पनि भनिन् भने उनको बोयफ्रेन्ड पनि उनकै उमेरको हो भनेर झुट बोलिन्। सो उनले चाहिँ आफ्नो बुवा आमालाई आफ्नो बोयफ्रेन्डको नाम र उमेर चाहिँ गलत बताएकी थिइन्। अनि केली र जेम्सले केलीको बुवा आमालाई कन्भिन्स गराउनुको लागि भनेर जेम्सले चाहिँ केलीको बुवा आमासँग फोनमा नै कुरा गर्ने गर्थे र केलीको फ्यामिलीले बताएअनुसार, प्यारेन्ट्सले बताएअनुसार चाहिँ त्यो फोनमा बोल्दाखेरि जेम्सको आवाज चाहिँ 14 वर्षको जस्तै नै सुनिन्थ्यो। त्यही कारणले गर्दा पनि केलीको बुवा आमालाई चाहिँ साँच्चीकै नै डेभ नाम गरेको चाहिँ उनकी छोरीको बोयफ्रेन्ड भनेर चाहिँ विश्वास भएको थियो। अनि उनीहरू दुईजना रिलेसनसिपमा बसेको यस्तै एक वर्ष भइसकेपछि चाहिँ जेम्स केलीलाई लिएर एकदमै कन्ट्रोलिङ भएका थिए, एकदमै पोजेसिभ थिए। उनले चाहिँ केली कहाँ गयो, के गरिरहेछ भनेर सबै मुभहरू ट्र्याक गर्ने गर्थे। अनि स्कुल सकेपछि चाहिँ उनले केलीलाई आफै नै बसमा चढाउँथे र उनले चाहिँ केलीको बुवा आमालाई फोन गरेर चाहिँ ल मैले केलीलाई बसमा चढाएँ भनेर इन्फर्म गर्थे। र उनलाई चाहिँ टाइम पनि ठ्याक्कै थाहा थियो कि यति मिनटमा चाहिँ केली आफ्नो घरमा पुग्छिन् भनेर। अनि ठ्याक्कै केली आफ्नो घरको ढोका खोलेर घरभित्र छिर्ने बित्तिकै फेरि फोन आउँथ्यो कि केली घरमा आयो कि आएन भनेर। अनि केही गरेर केली अब उनले फोन गर्ने बेलामा घरमा आएन भने त्यहाँनिर पुरै बवाल हुन्थ्यो, उनले केलीलाई पुरै गाली गर्ने, कराउने गर्ने गर्थे। सो त्यो देखेर पनि केलीको बाउ आमालाई पनि अलिकति अचम्म लाग्थ्यो त्यो उनीहरूको रिलेसनसिप देखेर। अनि 2 वर्षपछि केली 16 वर्षकी भइन्, उनी लिगल एजकी भइन्। त्यसपछि चाहिँ केली र जेम्सले प्लान गरे कि अब चाहिँ केलीको बुवा आमासँग जेम्स चाहिँ भेट्ने भनेर। अनि एक दिन केलीकी आमा मार्गरेट बेट्स चाहिँ बाहिर अब काम सकाएर उनी घर फर्किन् र घर फर्केर किचनमा जाँदाखेरि चाहिँ उनले केली र उनको डेभ नाम गरेको बोयफ्रेन्डलाई चाहिँ त्यहाँ किचनमा देखिन्। र केलीकी आमाले बताएअनुसार उनी किचनमा छिर्ने बित्तिकै उनले डेभलाई देख्ने बित्तिकै उनको जिउमा चाहिँ पुरै काँडा उम्रेको, उनलाई चाहिँ एकदमै डिस्टर्ब फिल भएको, एकदमै सक भएको भनेर चाहिँ बताएकी थिइन्। र त्यो चाहिँ किन भन्दाखेरि उनले जुन केलीको बोयफ्रेन्ड डेभ भनेर इमेजिन गरेकी थिइन् त्यो चाहिँ जम्मा यस्तै 15-16 वर्षको कुनै टिनेज केटा होला भनेर इमेजिन गरेकी थिइन्। तर जो मान्छे उनको घरको किचनमा थियो त्यो मान्छे चाहिँ कतैबाट पनि टिनेजर जस्तो देखिँदैन थियो। उनलाई हेर्दाखेरि चाहिँ इनफ्याक्ट 40s mid 40sको जस्तो चाहिँ देखिन्थ्यो। सो त्यही कारणले गर्दा पनि उनी पुरै सक थिइन्। त्यसपछि उनले केलीलाई क्वेसन गरिन् कि डेभको रियल एज कति हो भनेर र केलीले चाहिँ 32 इयर्स हो, 32 वर्ष हो भनेर बताइन्। केलीकी आमालाई सुरुदेखि नै डेभ मन परिरहेको थिएन, उनीहरू दुईजनाको रिलेसनसिप चाहिँ पटक्कै चित्त बुझिरहेको थिएन र उनीहरूले आफ्नो रिलेसनसिप खुलाउने बेलामा केली 16 वर्षकी पुगिसकेकी थिइन्, उनी लिगल एजमा पुगिसकेकी थिइन्। सो उनको बुवा आमाले उनीहरूको रिलेसनसिपलाई लिएर, डेभलाई लिएर त्यस्तो खासै लिगल एक्सन लिनु मिल्ने पनि थिएन। र जेम्सको चाहिँ यो प्लान नै थियो कि 16 वर्ष पुगेपछि मात्रै उनीहरूको रिलेसनसिप खुलाउँछु भनेर। केली अब आफ्नो बुवा आमाको घरमा बसे तापनि उनको लाइफ चाहिँ पुरै जेम्सले कन्ट्रोल गरिसकेको थियो र उनी एकदमै बब्ली टाइपकी, एकदमै चुलबुली टाइपकी, बोलिरहने टाइपकी थिइन् भने अब चाहिँ उनी घरमा चुपचाप बस्ने, खालि सोफाको सोफामै बस्ने, एकोहोरो भएर बस्ने, टोलाएर बस्ने गर्थिन् र कसैसँग बोल्दा पनि बोल्दैन थिइन्। यहाँसम्म कि उनले आफूलाई सफा पनि गर्दैन थिइन्, नुहाउँदा पनि नुहाउँदैन थिइन्, त्यही काउचमा बस्ने, सोफामा बस्ने, दिनभरि उनको त्यति नै थियो। र उनी अब पहिला पहिला एकदमै सजेर हिँड्ने, कलरफुल लुगाहरू लगाएर हिँड्ने गर्थिन् भने अब चाहिँ उनी खालि ग्रे ब्ल्याक कपडाहरू मात्रै लाउने गर्थिन् र त्यो पनि ब्यागी कपडाहरू मात्रै लगाउने गर्थिन्। र त्यो देखेर चाहिँ उनको बुवा आमालाई चाहिँ शङ्का लागिरहेको थियो कि कतै उनी चाहिँ एब्युजिभ रिलेसनसिपमा छ कि, जेम्सले चाहिँ उनलाई एब्युज पो गरिरहेको छ कि भनेर बाबुआमालाई चाहिँ चिन्ता लागिरहेको हुन्थ्यो। अब सबै त नभनौँ तर प्रायः जस्तो एब्युजिभ अर कन्ट्रोलिङ रिलेसनसिपको चाहिँ मेन साइनहरू नै यही हुन्छ कि आफ्नो पार्टनर चिटिक्क परेर हिँड्यो, राम्रो भएर हिँड्यो, सजेर हिँड्यो भने किन हिँड्नु पर्यो, कसलाई देखाउनु छ, किन यो लाउनु पर्यो, किन त्यो लाउनु पर्यो, किन यसरी उसरी हिँड्नु पर्यो, किन यहाँ जानु पर्यो, वहाँ जानु पर्यो, म भई हुँदैन, मेरो माया भई पुग्दैन भनेर यसरी नै म्यानिपुलेट गरेर पुरै इमोसनली हुन्छ कि अब भर्बल्ली हुन्छ एब्युज गर्ने, कन्ट्रोल गर्ने चाहिँ भइरहेको हुन्छ, गरिरहेको हुन्छ। And this is the very big red flag. अनि केलीकी आमालाई केलीको बोयफ्रेन्ड सुरुदेखि नै फिटिक्कै मन परिरहेको थिएन र उनले चाहिँ केलीलाई त्यो केटालाई छोड्दे मात्रै भन्न सकेकी थिएनन्, किनभने अब टिनेजरहरूलाई यदि कन्ट्रोल गर्न थाल्यो भने, यो नगर त्यो नगर भन्न थाल्यो भने उनीहरूले झन् नराम्रो स्टेप लिनु सक्छ, झन् नराम्रो काम गर्नु सक्छ, काम बिगार्नु सक्छ भनेर चाहिँ उनकी आमाले केलीलाई डाइरेक्ट भन्न सकिरहेकी थिएनन्। अनि पछि अब केलीको घरमा बिहेभियरहरू देखेपछि अब त्यही टोलाएर बस्ने, आफूलाई सफा नराख्ने, आफू बस्ने ठाउँ सफा नगर्ने, एकदमै फोहोरी भएर बस्ने, त्यो देखेपछि चाहिँ उनले चाहिँ केलीलाई कि त आफूलाई सफा राख्नु पर्यो, यो घरको रुल्सहरू फलो गर्नु पर्यो, कि त यो घर छोडेर जा भनेर उनले त्यति मात्र के भनेकी थिइन्। केलीले आफ्नो ब्याग स्याग प्याक गरेर उनी चाहिँ जेम्सको घरमा बस्नको लागि भनेर गइन्। अनि केलीकी आमाले केली अब त्यसरी निस्केर जान्छन् भनेर सोचेकी थिएनन् र उनको इन्टेन्सन चाहिँ उनकी छोरीलाई घरबाट निकाल्नु पनि थिएन। उनी जस्ट यति चाहन्थिन् कि आफ्नी छोरी पहिलाको जस्तै बोल्ने होस्, हाँसो खुसी गरेर बस्ने होस्, आफ्नो केयर गर्ने होस्, आफ्नो केयर गरून् भन्ने मात्रै चाहन्थिन्। तर अपोजिट भइदियो, केली चाहिँ जेम्सको घरमा गइन्। अनि केली घरबाट निस्केको भोलिपल्ट चाहिँ मार्गरेट आफ्नो काम सकाएर घर आउने बेलामा चाहिँ उनले केलीको रुममा चाहिँ बत्ती बलेकी देखिन् र उनी खुसी भएर ओहो छोरी आइन् होला भनेर खुसी भएर उनी छोरीको बेडरुममा जाँदाखेरि चाहिँ केलीले आफ्नो ब्याग पुरै प्याक गरिरहेकी थिइन्, लुगाहरू प्याक गरिरहेकी थिइन्। केलीकी आमाले चाहिँ केलीलाई नजाऊ, तिमी घरमै बस, मैले यस्तो होस् भनेर भनेको थिएन, तिमी यहीँ गर, हामीलाई छोडेर नजाऊ भनेर रिक्वेस्ट गरिरहेकी थिइन्। अनि त्यही बेलामा केलीले अब आफ्नै आमालाई रेस्पोन्स गर्नको लागि फर्केर हेर्दाखेरि त केलीको जिउभरि मुखभरि पुरै निलो निलो डामहरू थियो। अनि केलीको त्यस्तो हालत देखेपछि केलीको बुवा आमालाई चाहिँ एकदमै चिन्ता लाग्न थाल्यो र उनीहरूले चाहिँ आफ्नै छुट्टै इन्भेस्टिगेसन सुरु गर्न थाले। उनीहरूले चाहिँ केलीको बोयफ्रेन्डको छरछिमेकीलाई चाहिँ 32 वर्षको डेभ स्मिथ नाम गरेको व्यक्ति चिन्छौ कि चिन्दैनौ, कस्तो खालको मान्छे हो, के हो, कस्तो हो भनेर सोधपुछ गरे। तर छरछिमेकीहरूले चाहिँ 32 वर्षको डेभ स्मिथ नाम गरेको व्यक्तिलाई चाहिँ हामी चिन्दैनौँ भनेर भने। त्यो सुनेर केलीको बुवा आमा चाहिँ एकदमै सक भए र त्यो चाहिँ किन भन्दाखेरि खासमा जुन केलीको बोयफ्रेन्डको नाम थियो त्यो चाहिँ डेभ स्मिथ नभएर जेम्स प्याटरसन स्मिथ थियो र उनको बोयफ्रेन्डको एज 32 इयर्स नभएर 48 इयर्स थियो। र केलीको बुवा आमाले के कुरा पनि थाहा पाए भने जेम्सको चाहिँ अलरेडी विवाह भएर पनि 1980मा चाहिँ डिभोर्स भइसकेको थियो र उनकी श्रीमती चाहिँ जम्मा 20 वर्षकी मात्रै थिइन् र उनीहरूको रिलेसनसिप पनि एकदमै एब्युजिभ र एकदमै भाइलेन्ट टाइपको थियो। जेम्सले चाहिँ आफ्नो श्रीमतीलाई पन्चिङ ब्याग जसरी नै जतिखेर पनि जहाँ पनि, अनि एक टाइममा उनले आफ्नो श्रीमतीलाई चाहिँ बाथटबमा पुरै पानी भरेर डुबाउने कोसिस पनि गरेका थिए। अनि फाइनली 10 इयर्सपछि चाहिँ जसोतसो गरेर उनकी श्रीमतीले डिभोर्स दिएर उनी त्यो रिलेसनसिपबाट चाहिँ उनी निस्केकी थिइन्। त्यसपछि चाहिँ जेम्स 15 वर्षकी टिनेजरसँग रिलेसनसिपमा बसेको थियो र त्यो रिलेसनसिप पनि एकदमै एब्युजिभ, एकदमै भाइलेन्ट थियो। उनले ती 15 वर्षकी टिनेजरलाई पनि एकदमै पिट्ने गर्थे, त्यस्तै टर्चरहरू दिने गर्थे र उनले चाहिँ किचनको सिङ्कमा चाहिँ पुरै पानीहरू भरेर ती 15 वर्षकी केटीलाई चाहिँ टाउकोहरू डुबाइदिने गर्ने गर्थे। अनि त्यसपछि चाहिँ उनी 14 वर्षकी केलीसँग रिलेसनसिपमा बसेका थिए। केली जेम्सको घरमा गए तापनि टाइम टाइममा चाहिँ उनी आफ्नै आमालाई भेट्न आउने गर्थिन्। अनि उनकी आमा मार्गरेटले बताएअनुसार चाहिँ केली उनलाई भेट्न आउने बेलामा चाहिँ केलीको जिउभरि जहिले पनि निलो निलो डामहरू हुने, घाउहरू हुने गर्थ्यो। त्यो देखेर चाहिँ उनकी आमालाई साह्रै नराम्रो लाग्थ्यो, साह्रै चित्त दुख्थ्यो। र एकचोटि चाहिँ उनले अति नै भयो भनेर चाहिँ युकेको सिपिएसलाई पनि कन्ट्याक्ट गरेकी थिइन्, यो चाइल्ड प्रोटेक्टिभ सर्भिसहरूलाई फोन गरेर चाहिँ उनले कन्ट्याक्ट गरेर चाहिँ ल यस्तो यस्तो भइरहेको छ भनेर इन्फर्म गरेकी थिइन्। तर उनीहरूले पनि केही एक्सन चाहिँ लिएका थिएनन् र त्यो चाहिँ किन भन्दाखेरि उनीहरू दुवैजना लिगल एजका थिए र अर्को कुरा उनीहरू दुवैजना एकअर्कासँग खुसी छ भने बाहिरको मान्छेले किन इन्टरफेयर गर्नु भन्ने जस्तो कुराहरू चाहिँ थियो। अनि केलीकी आमाले पुलिसलाई पनि इन्फर्म गरिन्। पुलिसलाई पनि उनले ल यस्तो यस्तो भइरहेको छ, मेरो छोरीलाई चाहिँ यसरी एब्युज भइरहेको छ भनेर उनले पुलिसलाई पनि इन्फर्म गरिन्, तर पुलिसले पनि सेम त्यही भनेर चाहिँ इग्नोर गरिदिए। र अर्को कुरा चाहिँ अब केलीको बुवा आमालाई चाहिँ केलीको बोयफ्रेन्ड मन नपरेर त्यसरी कम्प्लेन गर्न आएको जस्तो पाराले चाहिँ कुरा गरिरहेको थियो। अनि अब केलीको जिउभरि त्यसरी निलो डाम घाउहरू देखेपछि केलीकी आमाले केलीलाई सोधिन् कि के भयो, कसरी यसरी निलडामहरू भयो, घाउहरू भयो भनेर सोद्धाखेरि केलीले चाहिँ के बताइन् भने म स्कुलबाट फर्किँदै गर्दाखेरि चाहिँ केही ऱ्यान्डम केटीहरू आएर मलाई यत्तिकै पिट्यो भनेर बताइन्। अनि उनलाई चाहिँ दुईजना एल्डर कपलहरू आएर चाहिँ उनलाई उठाएर घरसम्म छोडिदिएको थियो भनेर पनि उनले बताइन्। त्यो कुरा सुनेपछि केलीकी आमालाई चाहिँ खासै पत्यार लागिरहेको थिएन, पक्कै पनि जेम्सले नै केही गरेको हुनुपर्छ भनेर शङ्का चाहिँ लागिरहेको थियो। अनि एक टाइममा केलीकी आमा केलीलाई भेट्न आउँदाखेरि चाहिँ केलीकी आमाले नोटिस गरिन् कि केलीको जिउमा चाहिँ पुरै बाइट मार्कहरू थियो, त्यहाँ टोकेको डामहरू थियो, दाँतको डामहरू थियो। अनि उनले सोधिन् कि तिम्रो यो जिउमा बाइट मार्क हो, कसैले टोकेको हो, टोकेको दाग हो, के हो भनेर सोद्धाखेरि उनले चाहिँ के बताइन् भने स्कुल बस आउँदाखेरि उनी स्कुल बसको लागि दौडेर जाँदाखेरि एक्कासी लडिन् र उनको हात चाहिँ त्यो फेन्समा परेको काँडावाला तारमा परेको भएर चाहिँ यो घाउ भएको दाग बसेको भनेर उनले बताइन्। र केलीकी आमाले चाहिँ उनको त्यो कुरा पत्याइरहेकी थिएनन्, उनलाई त्यो कुरा चित्त बुझिरहेको थिएन। अनि अब त्यो सबै देखेपछि चाहिँ केलीकी आमाले अब जेसुकै होस् भनेर उनले आफ्नी छोरीलाई चाहिँ त्यो केटालाई ब्रेकअप गर्दै, त्यो केटालाई छोड्दै, तिमीहरूको राम्रो हुँदैन, त्यो केटा राम्रो छैन, ठिक छैन भनेर उनले भनिन्। अनि त्यो ब्रेकअप गर्देवाला कुरा आइसकेपछि चाहिँ जेम्सले केलीलाई चाहिँ आफ्नो बुवा आमासँग भेट्न जानु पनि बन्द गराइदिए। अनि अब कति टाइमसम्म पनि अब छोरीसँग भेट्न नपाएपछि चाहिँ केलीकी आमाले केलीलाई फोन गर्दाखेरि केलीले चाहिँ अब मेरो अहिले नयाँ ठाउँमा जब छ, यस्तो छ, उस्तो छ, स्कुल छ, भ्याउँदैन यताउता भनेर चाहिँ भन्ने गर्थिन्। अनि त्यसपछि जेम्सले चाहिँ केलीलाई पुरै कैदी जसरी नै घरमा बन्द गरेर राखेको थियो। उनलाई चाहिँ बाहिर कहीँ पनि जान दिँदैन थियो, कसैसँग बोल्नु पनि दिँदैन थियो। उनलाई घरको घरमै राख्ने गर्थे, त्यही पिट्ने, त्यही टर्चरहरू दिएर राख्ने गर्थे। अनि केलीले 1995 को डिसेम्बरमा आफ्नो जब पनि छोडिदिएकी थिइन्। अनि एक टाइममा आएर चाहिँ नेबरहरूले, छिमेकीहरूले चाहिँ जेम्सलाई चाहिँ क्वेसन गर्न थालेको थियो कि तिमीसँग भएको केटी आजभोलि कता छ, हामीले त देख्दा पनि देख्दैनौँ भनेर यस्तै कुराहरू गर्ने गर्थे। अनि जेम्सले चाहिँ अब केली ठिकै छ, उनीहरूको रिलेसनसिप सबै ठिकै छ, नर्मल छ भनेर देखाउनुको लागि मात्र भए पनि केलीलाई चाहिँ अब घरको झ्यालमा उभिएर छिमेकीहरूलाई यसरी हाई हेलो गर्न लगाउँथे, अनुहारहरू चाहिँ देखाउनु लगाउने गर्थे। अनि केलीको चाहिँ यता बुवा आमासँग कुरा गर्ने पनि कम्प्लिटली बन्द भइसकेको थियो। अनि मदर्स डेको टाइममा केलीकी आमालाई चाहिँ मदर्स डेको कार्ड आएको थियो र त्यहाँ कार्डमा लेखिएको मेसेज चाहिँ केलीको ह्यान्डराइटिङमा थिएन, त्यो चाहिँ अर्कैको ह्यान्डराइटिङमा थियो र त्यहाँनिर केलीको सिग्नेचर पनि थिएन, जस्ट केलीको नाम मात्रै थियो। र त्यो देखेर केलीकी आमालाई चाहिँ लागिरहेको थियो कि सायद यो जेम्सले नै लेखेको होला, किनभने यो केलीको ह्यान्डराइटिङ होइन भन्ने थियो। अनि त्यसपछि केही टाइमपछि उनको बुवाको बर्थडे आएको थियो। अनि बर्थडेको ठ्याक्कै भोलिपल्ट चाहिँ उनको बुवा र आमाको एनिभर्सरी पनि थियो। अनि त्यो बेला पनि केलीको बुवा आमाले चाहिँ सायद केलीले फोन गर्छ होला या फिर केली आउँछ होला भनेर कुरिरहेका थिए, किनभने केली आफ्नो बुवा आमासँग एकदमै क्लोज थिइन्। तर त्यो दिनमा पनि घरमा चाहिँ दुईटा कार्ड आएको थियो, एउटा उनको बुवाको बर्थडेको लागि भनेर र अर्को चाहिँ उनको बुवा र आमालाई एनिभर्सरीको लागि भनेर कार्ड थियो। र त्यहाँ पनि ह्यान्डराइटिङ अर्कैको थियो र केलीको सिग्नेचर थिएन, जस्ट नाम मात्रै थियो। त्यो देखेर केलीको बुवा आमालाई चाहिँ केही ठिक छैन भन्ने चाहिँ फिल भइरहेको थियो। र उनीहरूले अब केलीको नम्बरमा हुन्छ कि जेम्सको घरको नम्बरमा हुन्छ कि फोन गर्ने गर्थे, तर जेम्सले चाहिँ जहिले पनि फोन उठाएर चाहिँ अब केली अहिले घरमा छैन या फिर केली केही कामको लागि बिजी छिन्, अहिले फोनमा आउनु मिल्दैन, यस्तै उस्तो भनेर चाहिँ कुराहरू टार्ने गर्थे। तर केलीलाई आफ्नो फ्यामिलीसँग चाहिँ बोल्न दिइरहेका थिएनन्। अनि एक टाइममा चाहिँ केलीको बुवा आमा केलीको बारेमा बुझ्नको लागि भनेर जेम्सको घरमा नै गए र जेम्सले पनि उनको बुवा आमालाई भित्र ल्याए। अनि अब केली खै भन्दाखेरि उनले के के बहाना गरेर केली घरमा छैन भनेर भने। अनि केलीको बुवा आमाले नोटिस गरे कि जेम्सको घरको भुइँमा चाहिँ यत्रो ठुलो पुवाल थियो। अनि उनीहरूले सोधे कि यो पुवाल चाहिँ के को लागि, किन बनाएको भनेर सोद्धाखेरि जेम्सले के बताए भने त्यहाँ तल चाहिँ ग्यास लिकेज भएको छ, त्यही चेक गर्नुको लागि चाहिँ यो पुवाल बनाएको भनेर उनले बताए। तर पछि पुलिसले बताए अनुसार चाहिँ त्यो पुवाल चाहिँ केलीलाई राख्नको लागि भनेर बनाएको थियो र अनफर्चुनेटली त्यो बेलामा केलीको बुवा आमालाई केही पनि थाहा थिएन, सो उनीहरूले आफ्नो छोरीलाई भेट्न पनि पाएनन्। केलीको बुवा आमालाई जुन त्यो बर्थडे र जुन एनिभर्सरीको कार्ड पठाएको ठ्याक्कै एक महिनापछि 1996 को 16 अप्रिलमा चाहिँ जेम्सले पुलिस स्टेसनमा फोन गरेर चाहिँ ल मेरी गर्लफ्रेन्ड केलीको चाहिँ बाथटबमा डुबेर डेथ भयो, उनको मृत्यु भयो भनेर चाहिँ पुलिसलाई उनले इन्फर्म गरे। त्यसपछि पुलिसहरू हतार हतार गरेर जेम्सको घरमा आए। उनीहरू बाथरुममा गएर हेर्दाखेरि चाहिँ बाथटबमा केलीको लास थियो र लास चाहिँ नेकेड थियो। अनि जेम्सले भन्ने बेलामा चाहिँ केलीको डेथ त्यहाँ बाथटबमा डुबेर भएको भनेर थियो, तर क्राइम सिन सबै हेर्दाखेरि चाहिँ घरैभरि पुरै रगतै रगत थियो र केलीको जिउमा चाहिँ 150वटा पुरै जिउमा घाउहरू थियो, दागहरू थियो। त्यसपछि उनको बडीलाई चाहिँ पोस्टमार्टम गर्नको लागि लगियो। अब चाहिँ एकदमै ग्राफिक डिटेलहरू भन्न जाँदैछु, सो पहिला नै वार्निङ। जसले चाहिँ उनको बडी एक्जामिन गरेको थियो उनले बताएअनुसार चाहिँ उनको लाइफमा चाहिँ सबैभन्दा एकदमै ब्रुटल केस त्यही नै थियो भनेर पनि बताएको थियो। केलीको डेथ अब बाथटबमा डुबेर भए तापनि उनको त्यो डुबेर डेथ हुनुभन्दा 5 दिन अगाडिसम्म भनौँ या केही दिनसम्म चाहिँ उनको पेटमा केही अन्न पानी केही पनि गएको थिएन, which means उनलाई चाहिँ उनको डेथ हुनुभन्दा अगाडि उनलाई पुरै भोक भोकै राखिएको थियो। केलीको बडी चाहिँ एकदमै दुब्लो पातलो थियो। उनले चाहिँ 19 किलो वेट चाहिँ लुज गरेकी थिइन्। अनि उनको दुइटै खुट्टाको यो घोडाको हड्डीहरू चाहिँ पुरै भाँचिएको थियो, पुरै क्रस थियो, ताकि उनी भागेर जान नसकुन्, यताउता गर्न नसकुन् भनेर। अनि उनको जिउभरि नै त्यो चुरोटले जलाएको घाउहरू थियो। अनि उनको थाइहरूमा चाहिँ तातो आइरन रडले डामेको घाउहरू थियो। अनि उनको बट र यो फिटमा तातो पानी खन्याएर पुरै जलेको घाउहरू पनि थियो। जिउभरि नै काटेको घोपेको घाउहरू थियो, जुन चाहिँ चक्कुले घोपेको अनि काँटाले घोपेको, हुँदा हुँदा कैँचीले घोपेको र उनको जिउमा मात्रै नभएर उनको यो भित्र मुखमा धरी धारिलो कुराले घोपेको घाउहरू थियो। अनि उनको घाँटीमा पनि डाम थियो। त्यो हेरेर चाहिँ अब बडी एक्जामिनरले के अनुमान लगाएको थियो भने सायद उनलाई चाहिँ डोरीले या फिर तारले चाहिँ उनको घाँटी न्याकेको हुनसक्छ भनेर थियो। अनि उनको दुइटै हातहरू पुरै फ्र्याक्चर थियो, ताकि उनले अब फोनहरू भेटाइहाल्यो भने पनि केही डायल गर्न नसकुन्, हात चलाउन नसकुन्, हेल्पको लागि यताउता केही गर्न नसकुन् भनेर। अनि उनलाई चाहिँ त्यो रेडिएटरमा, हिट युनिटमा चाहिँ बाँधेर राखिएको थियो र उनको हातहरू पुरै फ्र्याक्चर भएको कारणले गर्दा चाहिँ उनको कपाल चाहिँ त्यो रेडिएटरमा बाँधेर राखिएको थियो। अनि उनको नाक, मुख, कान र हुँदा हुँदा उनको जेनिटेलिया पनि म्युटिलेट गरेको थियो, मतलब काटेको थियो। अनि उनको प्राइभेट पार्टमा सबेल घुसाएर एब्युज गरिएको थियो। अनि उनको टाउकोमा आधी त स्काल्पै निस्केको थियो। अनि अर्को सबैभन्दा डरलाग्दो स्केरी चाहिँ केलीको दुइटै आँखाहरू निकालिएको थियो र त्यो आँखाहरू पनि कुनै सार्प अब्जेक्टले मिलाएर होइन कि कसैले रिसले हातले नै निकालिएको जस्तो चाहिँ थियो। अनि आँखाको आइबल निकालिसकेपछि पनि आई सकेटमा उनले चाहिँ छुरीले, दुइटै आई सकेटमा चाहिँ छुरीले घोपेको थियो। र बडी एक्जामिनरले बताए अनुसार केलीलाई त्यो सबै टर्चर गरिसकेपछि पनि केली चाहिँ कम्तीमा 5 दिन, धेरैमा 3 हप्तासम्म चाहिँ जिउँदो थिइन् भनेर बताएका थिए। र सो त्यो सबै टर्चरहरू गरिसकेको केही दिनपछि चाहिँ जेम्सले बाथटबमा पानी भरे, त्यसपछि केलीलाई बाथटबमा राखे र उनले पहिला सावर हेडले टाउकै टाउकोमा हाने, त्यसपछि चाहिँ उनलाई त्यो बाथटबको पानीमा डुबाएर मारिदिए। अनि अब जेम्सले केली बाथटबमा एक्सिडेन्टली डुबेर उनको डेथ भएको भने तापनि सबै एभिडेन्सहरूले त उनले नै मारेको, उनले नै टर्चर गरेर त्यो सबै भएको भनेर प्रुफ थियो। केलीको जिउको हालत हेरेर होस् या फिर घरभरि केलीको रगतै रगत, रगतको छिट्टाहरू देखेर होस्, सबै एभिडेन्सहरूले चाहिँ जेम्सले नै हो र यो चाहिँ डोमेस्टिक एब्युज नै हो भनेर त्यहाँ प्रुफ भइसकेको थियो। सो त्यसपछि अब उनलाई एरेस्ट गरेर लग्यो र उनको ट्रायल सुरु भयो। अनि ट्रायलको टाइममा चाहिँ अरू पनि महिलाहरू अगाडि आएका थिए, जेम्सको भिक्टिमहरू भनौँ न आएका थिए र उनीहरूले चाहिँ जेम्सले उनीहरूलाई कसरी टर्चर दिएर राखिएको थियो, के थियो, कस्तो थियो भनेर सबै कुराहरू बताएका थिए। अनि ट्रायलमा जेम्सले चाहिँ आफ्नो गल्ती, आफ्नो अपराधहरू केही पनि स्वीकारिरहेको थिएन। उनले चाहिँ उल्टो के भनिरहेका थिए भने यो चाहिँ केली आफैले नै चाहन्थ्यो, त्यही भएर यस्तो भएको। लाइक केलीलाई चाहिँ यसरी पेनहरू मन पर्थ्यो र उनको जिउमा भएको कति घाउहरू त सबै सेल्फ इन्जर्ड थियो, केली आफैले नै आफ्नो जिउमा काटेको, यस्तो यस्तो घाउ भएको, उस्तो भएको भनेर थियो। केलीले नै उनलाई फोर्सफुली चाहिँ यस्तो गर्न लगाएको यताउता भनेर थियो। तर जजहरू कसैले पनि उनको कुरा चाहिँ पत्याएनन्, उनको कुरा केही पनि मानेनन्। कोर्टमा जति पनि ज्युरीहरू थियो उनीहरूले एक घन्टामा नै भर्डिक्ट चाहिँ रेडी पारेको थियो र त्यो भर्डिक्ट अनुसार चाहिँ उनलाई गिल्टी साबित गरिएको थियो। सो उनलाई चाहिँ 1997को 19 नोभेम्बरमा चाहिँ भर्डिक्ट सुनाएको थियो र उनले चाहिँ कम्तीमा पनि 20 वर्ष चाहिँ जेल सजाय कटाउनु पर्ने भनेर थियो। अनि 20 वर्षपछि मात्रै उनले चाहिँ प्यारोलको लागि एपिल गर्न पाउँछ भनेर थियो। अनि अस्ति 2024मा मात्रै पनि उनले चाहिँ प्यारोलको लागि एपिल गरिएको थियो, तर उनको एपिल चाहिँ खारिज गरिएको थियो। सो I guess उनले पुरै 20 वर्ष अरू 20 वर्षभन्दा धेरै सजाय पनि जेलमा बिताउनु पर्ने हुनसक्छ र I don't think so उनलाई चाहिँ यति छिटो प्यारोल दिएर चाहिँ जेलबाट निकाल्छ होला भनेर, किनभने उनलाई जेलमा हाल्ने बेला नै ऊ चाहिँ सोसाइटीको लागि एकदमै डेन्जरस छ भनेर नै त्यो भर्डिक्टहरू सुनाएको थियो। सो अनि त्यो क्राइम सिनको फोटोहरू चाहिँ एकदमै ग्रुसम, एकदमै डिस्टर्बिङ थियो, त्यही कारणले गर्दा पनि फोटोहरू चाहिँ पब्लिक गराएको छैन। र त्यो क्राइम सिनको फोटोहरू हेरिसकेपछि चाहिँ ज्युरीहरूलाई एकदमै डिस्टर्ब हुनसक्छ, ज्युरीहरूलाई एकदमै गाह्रो हुनसक्छ भनेर चाहिँ सबै ज्युरीहरूलाई चाहिँ प्रोफेसनल काउन्सिलिङ अफर गरिएको थियो र त्यहाँ भएको सबै ज्युरीहरूले त्यो प्रोफेसनल काउन्सिलिङ चाहिँ एक्सेप्ट गरेका थिए। लाइक त्यति ग्रुसम थियो क्राइम सिन, त्यति डिस्टर्बिङ थियो। सो आजको लागि यति नै। यो केसलाई लिएर आफ्नो के कस्तो प्रतिक्रिया छ तल कमेन्ट गर्नु नबिर्सिनु होला र कुनै केस सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो सोसियल मिडियामा मेसेज गर्नु सक्नुहुन्छ। मेरो सोसियल मिडियाको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ। सो आजको लागि यति नै। अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि stay safe, take care, bye bye and thank you so much for watching.